हेलो हेलो, नमस्ते नमस्ते। आज हामी वन आएको छौँ है, वन। ओके, हामी आज बिहानै स्याउला काट्न आएका छौँ। यो हाम्रो आफ्नै वन हो। यस्तो राम्रो दृश्य छ यतापट्टि हेर्नु न। मेरो बुढी चाहिँ ओ स्याउला काट्न पुगिसक्नु माथितिर कता कता हो भने अब स्याउला कहाँ कहाँ छ कहाँ कहाँ छ। हाम्रो भिडियो कस्तो लाग्छ यहाँहरूलाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। के कस्तो राम्रो चाहिँ जाडो महिनाको भ्यू चाहिँ एकदमै दामी आउँछ कि वनमा। कस्तो छक्क पऱ्यो, म त क्यामेरा नउठाइ बस्नै सकिनँ भने। अनि त्यस कारण एउटा यसो भिडियो बनाइदिइहालेको। खासै भ्लग गर्न मन लाग्दैन अझभरि। हाम्रो दर्शकवृन्दहरूले खोइ लाइभ सेयर हाम्रो भिडियोलाई सेयर पनि गर्नुहुन्न, अनि हाम्रो भिडियोमा होइन कमेन्ट पनि गर्नुहुन्न, अनि यसो हेरेर मजा मात्रै लिनुहुन्छ। अनि त्यस कारणले अहिले फुल वाच पनि गरिदिनुहोस् न, कति राम्रो हुन्छ, रमाइलो हुन्छ होइन। अनि पो मजा हुन्छ त, के गर्ने अब। ल साथीहरू, यहाँहरूलाई म है दामी वन देखाउँदैछु। भाइरल कान्छी चाहिँ आज स्याउला काट्नलाई हिँडेकी हुन् खास वनमा। अब यो भिडियो कतिको भाइरल हुन्छ थाहा छैन, मलाई लाग्छ 1 मिलियन चाहिँ पुग्छ जस्तो लाग्छ यो भिडियो चाहिँ, किनभने एकदम राम्रो सिन छ। 1 मिलियन पुगेको दिन सबैले कमेन्ट गर्नुहोला। यदि यो भिडियोमा 1 मिलियन पुग्यो भने तपाईँको कमेन्टको आधारमा एकजना लकी ड्र गरी हामी आकर्षक पुरस्कार पनि दिनेछौँ है। यो भिडियोमा जो जति सामेल हुनुहुनेछ। हेर्नुहोस् है, यसरी नेपाली छोरीहरूले पनि यसरी सिक्नु होला। कतिजना काठमाडौँ हुनुहुन्छ, घाँस कसरी काटिन्छ भन्नु होला, यसरी नै काटिन्छ यो वनमा आएर चाहिँ होइन। भाइरल कान्छीले सिकाउँछिन् घाँस कसरी काट्ने भन्ने कुरा चाहिँ। हेर्नु ल, ल हेर्नुहोस् त, घाँसको त्यो हेर्नु मुठो कत्रो बनाइसक्यो, राखिसक्यो, ठ्यास्स बनाएर राखिसक्यो। यही हो यो घाँसको मुठो। स्वागत छ हाम्रो भिडियोलाई लाइक कमेन्ट नगर्ने को हुनुहुन्छ होला र यति धेरै सब्सक्राइबर हुनुहुन्छ, खुरखुरी सब्सक्राइब गर्ने साथीहरू चाहिँ कमसेकम लाइक कमेन्ट र सेयर गरिदिनु होला है, मैले भन्न चाहेँ। ल सबैजना साथीहरू यस्तो चाहिँ गर्न झ्याली चाहिँ गर्न पाइँदैन। ल सबैजना साथीहरूलाई स्वागत छ है हाम्रो भ्लगमा। कतिजना साथीहरूलाई मन परेको छ भिडियो, कतिजना साथीहरूलाई मन परेको छैन। मन पर्ने साथीहरूले सट्टासट मन परेको छ लाइक गरिदिनुहोस् है। एकदम डेन्जर डेन्जर ठाउँमा मात्र काम गर्छन् नि भाइरल कान्छी। अनि नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिलाई मनपर्छ हाम्रो भिडियोलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। जतिजना साथीहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई माया गर्दै हुनुहुन्छ, साथ र सपोर्ट दिनु होला, उत्साह दिनु होला। यहाँहरूको एउटा मिठो कमेन्टले पनि हामीलाई उत्साह मिल्नेछ, भिडियो बनाउन अझै अझै अगाडि बढ्नेछौँ हामी होइन। त्यसको लागि यहाँहरूको चाहिँ साथ र सपोर्ट एकदमै चाहिन्छ भन्न चाहेँ मैले होइन। त्यस कारणले यहाँहरूले चाहिँ साथ र यार यत्रो के भनेको यार साथीहरू, गाइजहरू हेर्नु त यहाँ देख्नु भएको छ, यो कति अग्लो छ हेर्नुहोस्, यो कस्तो छ, कस्तो खोल्चो छ गाइजहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्। म झुट बोले हो र भने यहाँ त झन् कति गहिरो चाहिँ हेर्नुहोस्, यो नि 40 फिट जति गहिरो छ, तल छ क्या खोल्चो, देख्दाखेरि नजिकै देखिन्छ, तल छ। यो भाइरल कान्छीलाई फेरि के डरै लाग्दो रहेछ भने म पनि सँगसँगै जानु पऱ्यो क्या, के हो त अब। थकै पनि लागिसक्यो भने हेर्नु नि गाइज, कहाँ गएर घाँस काट्यो हो, गाडी गाडी छिरेको छ घाँसै। ल घारी घारी छिर्ने, अप्ठ्यारो अप्ठ्यारोमा घाँस काट्ने। यो त ओह्रालो चाहिँ ल हेर्नुहोस् ल, खरे घाँस भन्छ त्यसलाई हो। ल एक मुठो घाँस नि गयो, हेर्नु न घाँसै पाउँदैन त्यति, अनि एक मुठो घाँसको लागि कति दुःख गर्नुपर्छ भने। ए तेरिका के हो यो? ल नि हाम्रो दर्शकवृन्दहरू फेरि भात खान लागेको छ भने वाक् गरेर फाल्ला नि। जना खुट्टा पनि काम्न सक्छ, भिरालो भिरालो छ। हामी गाउँघरतिर हिँड्नेलाई त त्यस्तो लाग्दैन हामीलाई। भन्दाखेरि म नि अब 10-15 वर्षपछि आएको यो यतापट्टिको जङ्गलमा गाह्रो त मलाई पनि गाह्रो चाहिँ गाह्रै गाह्रै फिल भइरहेछ। तैपनि अब एउटा भ्लगरको नाताले अब खिच्नु पर्यो, खिच्दाखेरि डर लागिरहेछ। म चाहिँ अप्ठ्यारो ठाउँ नजाऊ भनेर भाइरल कान्छीलाई भनिरहेको हुन्छु। अनि मलाई पनि गाउँघरतिरको व्यक्तिहरू हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू कहाँ कतिजना गाउँघरतिरको हुनुहुन्छ होइन, गाउँघरमा वनपाखा गर्ने कति हुनुहुन्छ, हाम्रो भिडियो हेरेर कमेन्ट गर्नु होला है साथीहरू है। कस्तो लाग्छ हामीलाई कमेन्ट गरेर सल्लाह सुझाव दिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्ने चाहिँ नबिर्सिनुहोस् है, सब्सक्राइब गर्ने अनि लाइक गर्ने सेयर गर्ने गर्नुपर्छ है साथीहरू। कमेन्ट पनि गर्न मिठो कमेन्ट गरिदिनुहोस्, यी भाइरल नानीको लागि पनि कमेन्ट गरिदिनु होला होइन। ल भारी तयार भयो। ल है, ओहो गर्नु चाहिँ क्या, म एकचोटि बोकेर हेरौँ त, म बोक्छु अनि अहिले तिमी बोक ल, भारीसम्म म बोक्छु ल, हुन्छ। My God, भारी चाहिँ बोक्यो होइन, अब घर चाहिँ कसरी त। ल गाइस, मैले त भारी पनि बोकेँ। कस्तो लाग्छ भन्नु होला तपाईँहरूलाई। वनलाई पनि बाबाई वन, यताबाट होइन कि यताबाट बाई बाई वन, फेरि भेटौँला। फाइनली हामी भारी बोकेर पनि जाँदैछौँ है, घाँस बोकेर 10 मुठाको घाँस गह्रौँ नै रहेछ। मैले त साँच्चै नै हलुकै होला भनेर रमाइरहेर अघि चाहिँ मेरो श्रीमतीले चाहिँ जुरुक्क उचालेको, उसलाई त बानी छ होइन यस्तो जग्गा घाँस त पिर्ली पिर्ली क्या, उसलाई समस्या छैन। तर मलाई चाहिँ अलि गाह्रै हुँदो रहेछ। तैपनि नेपाली छोरो हुँ होइन, घाँस बोक्न सक्छु म पनि, नसक्ने होइन। मैले बोकेर नदेखा, मैले पनि बोकेर देखाइदिइसकेँ। हाम्रो भिडियो कस्तो लाग्छ कुनै, यदि भाइरल कान्छीलाई माया गर्नुहुन्छ भने यहाँहरूले खालि सिसी मात्र गर्छन् यार, यही भाइरल होला भने त रहेछ। 3 चोटि भिडियो भाइरल हुने। मैले 1 मिलियन भ्युवर पुग्छ भनेको यार, 1 मिलियन होइन यार, यो हिसाबले त 10 मिलियन पनि क्रस गरेर त भइसक्यो क्या गाइस। तपाईँले भिडियोमा हेर्नुहोस् त, बिचबिचमा स्यासा र सिसी। ओके, जे भए पनि रमाइलो भयो। बोल्नु पनि भन्नु भएन धेरै होइन, अघि म आफूले भइसकेको घटना हो क्या, त्यस कारण म अब अरू बोल्दिनँ। हस् हुन्छ, बाबाई सबैजना एकदम बाबाई भन्न चाहन्छु। Have a good day भन्न चाहेँ। ओके, फेरि भेटौँला नेक्स्ट भ्लगमा, बाबाई। ओ फेरि चारचोटि ल, यो चाहिँ ठ्याक्कै हुन्छ नि ल। 10 मिलियन आउन गाह्रै छैन, गाह्रै छैन, गाह्रै छैन। अन्तिममा आएर पनि होइन, रमाइलो रमाइलो भयो क्या हाम्रो भ्लगमा। ल हुन्छ, बाबाई भन्न चाहेँ ल सबैलाई। गाउँ पनि आइसक्यो, अब के गरौँ। बुढोको घाँस अनि बुढीको घाँस हेर्नुहोस् है, कसो घाँसको भारी ठुलो छ हेर्नु होला गाइस। यो बुढो घाँस, त्यो बुढीको घाँस। ल कमेन्ट गर्नु होला ल।